Hello friends, welcome to my YouTube channel. साथीहरू, आज म बेलबारीदेखि करिब 500 मिटर पूर्व छु, लगभग बेतना सिमसारको छेउमा। मसँग एकजना पैदल यात्री हुनुहुन्छ विक्रम लामा, उहाँसँग कुरा गरौँ है त। सर नमस्कार।
नमस्कार,
हजुर कहाँबाट आउनुभयो सर?
म नेपालगञ्जबाट।
नेपालगञ्जबाट आउनुभयो है?
हजुर,
ए, अनि हजुरको यो पैदल यात्रा कहाँसम्मको?
मेरो काँकरभिट्टा हो।
नेपालगञ्जदेखि काँकरभिट्टा।
हजुर,
सर आज कति दिन भयो हजुरले यो यात्रा सुरु गर्नुभएको?
म यात्रा गरेको त तपाईँको 69 जिल्ला भइसक्यो। नेपालगञ्जबाट चाहिँ म अहिले तपाईँको 2 महिना 22 दिन भयो।
2 महिना 22 दिनमा 69वटा जिल्ला घुमिसक्नुभयो।
69 जिल्ला घुमिसकेँ। होइन, तपाईँको सुरुमा घुमेको, अहिले नेपालगञ्जबाट आउँदा चाहिँ 2 महिना 22 दिन भयो।
ए, नेपालगञ्जबाट यात्रा सुरु गर्नुभएको 2 महिना 22 दिन भइसक्यो।
हजुर, अल नेपाल घुमियो। हजुर, नेपालगञ्जबाट।
ए, त्यो सबैले एउटा केही न केही उद्देश्य राखेर घुमेका हुन्छन् नि, जस्तो।
एउटा उद्देश्य मैले तपाईँको एउटा चिनाउन लागि, नाम कमाउन लागि हो।
हजुर
मेरो नाम बिकुस।
हजुर, हजुरको नाम विक्रम लामा, ठेगाना सल्लाघारी 4 भक्तपुर, उमेर 42 वर्ष, नेपालगञ्ज पोखरा काठमाडौँ काँकरभिट्टा।
हजुर हजुर, म नेपालको छोरा हो भनेर मैले चिनाउनको लागि मेरो नेपालको आमालाई खुसी पार्न म हिँडिरहेको छु, एउटा पैदल यात्री गरेर।
हजुर हजुर, पैदल यात्रीको रूपमा हिँडिरहनु भएको। सर यो बाटोमा हिँड्दा चुनौतीहरू, यस्तो पैदल यात्रीहरूलाई अप्ठ्याराहरू, समस्याहरू धेरै आउँछन् होला। हजुरले चाहिँ यस्तो के के भोग्नुभयो त?
मैले अहिले के पनि भोगेको छु, मलाई केही परेको छैन, छैन सर, छैन।
के त्यस्तो केही अप्ठ्यारोहरू भोग्नु परेको छैन? यो साथ सहयोग बाटोमा हिँड्दा सबैसँग पाइरहनु भएको छ।
हजुर, सहयोग। हजुर, मैले पानी धरी पनि माग्नु मिल्दैन, उहाँहरूले अब सहयोग दिनुभयो भने हात थाप्छु।
हजुर,
पानी धरी
हजुरले मलाई यस्तो उस्तो चाहियो भनेर कसैलाई गर्नुभएको छैन।
पानी धरी पनि माग्नु मिल्दैन सर।
सर यस्तो बाटोमा कहीँ जस्तो कतिपय ठाउँमा जङ्गलको बाटोहरू भयो के भयो, प्रशासनको तर्फबाट चाहिँ हजुरलाई,
अस्पतालले मलाई उता पश्चिम त गरेको थियो, यता पूर्व गरेन।
पश्चिम चाहिँ प्रशासनले हजुरलाई जस्तो अब स्कटिङ गरेको थियो, सुरक्षा गरेको थियो, पूर्वतिर चाहिँ हजुरले त्यो अपेक्षाकृत केही पनि यस्तो पाउनु भएको छैन?
हजुर, स्कोरिङ गर्छ सुरेश यता पाइँदैन।
हजुर, भनेपछि अब हजुरको यात्रा रहनेछ काँकरभिट्टासम्म।
हजुर,
त्यस पछाडि अगाडिको हजुरको के छ फेरि? केही न केही नयाँ गर्ने, नौलो गर्ने सोच्नुभयो होला।
मेरो अब अहिले तपाईँको 4 वर्षको छोरा छ, 6 वर्षको छोरी छ।
हजुर हजुर
अहिले निशुल्कमा पढिरहेको छ आर्मी बोर्डिङमा।
हजुर,
मेरो एउटा अमेरिका जाने प्लान छ।
अमेरिका जाने पैदल यात्रा गरेर कि
होइन, यहाँबाट नेपालमा प्लेनमा चढेर म अब झरेपछि यहाँ पैदल यात्रै हो।
अमेरिकामा पनि गएर पैदल यात्री नै गर्ने?
हजुर, म त्यहाँ 2 महिना, हजुर, म गएर भिडियो बनाउने हो।
2 महिना। हजुर
मलाई नेपालमा सहयोग गरेन भनेर मैले उतापट्टि म्यासेज र भिडियो पठाइदिएको छु मेरो, मलाई नेपालमा सहयोग गरेन भनेर।
हजुर हजुर।
अनि उहाँको नेपालीहरूले मलाई माग गरिरहेछ, म फेरि भिसा पठाउनु भइरहेछ।
ए, हजुरको चाहिँ गुनासो के भने नेपालमा चाहिँ सोचे जस्तो।
हजुर, त्यही हो। मलाई नगरपालिका अब म त गएँ भने तपाईँको खर्च माग्नु त म गएको होइन नि सर, मैले एउटा डकुमेन्ट माग्नु गएको।
हजुर हजुर हजुर
मेयर साहेब माथि मिटिङमा हुनुहुन्छ।
हजुर हजुर, म एउटा पैदल यात्री हो भनेर एउटा परिचयको लागि पहिचान माग्न जानुभएको हजुरले।
हजुर, एउटा हजुर कार्ड।
हजुर
अनि म मेयर साहेब माथि मिटिङमा हुनुहुन्छ, हुन्न भन्नुहुन्थ्यो गेटैबाट।
हजुर
अनि मलाई त्यो दुःख लागेको छ अलिकति।
हजुर, होइन होइन,
म खर्च माग्नु त गएको होइन, म आफ्नै खर्चले म हिँडिरहेको छु,
हजुरले त्यो पनि सेवा सुविधा पाउनु भएन नेपाल सरकारबाट, स्थानीय प्रशासनबाट भनौँ न अब।
पाइनँ मैले। हजुर हजुर, मलाई दुःख लागेको त्यसमा छ अलिकति, त्यही पनि म हिँडिरहेको छु।
हजुर, त्यो तपाईँको, हजुर तपाईँको त्यो भिडियो देखेर चाहिँ अमेरिका बस्ने नेपाली साथीहरूले चाहिँ हजुरलाई यहाँ बोलाइरहनु भएको छ कि हामी सहयोग गर्छौँ, यहाँ आउनु, यहाँ आएर पनि यस्तै किसिमको चाहिँ नाम चिनाउने, एउटा देशको नाम चिनाउने, भले स्थानीय तहले चाहिँ सहयोग नगरे पनि हजुरलाई देशको माया छ, देशको माटोको माया छ, देशको माटोको माया छ, देशको नाम राख्छु भनेर चाहिँ हजुरले अगाडि बढ्नु भएको छ।
हजुर, म हेरिरहेको छु आऊ भनेर भिडियो बनाएर। हजुर, देशको त मलाई धेरै माया छ। हजुर हजुर, अगाडि बढिरहेको छ।
हजुर पहिला आर्मीमा जागिर गर्नुहुन्थ्यो कि?
थिएन म सर, म ट्याक्सी चलाउँथेँ काठमाडौँ।
ए हजुर, काठमाडौँमा ट्याक्सी चलाउनुहुन्थ्यो।
हजुर
अहिले आफ्नो पेसा व्यवसायलाई थाती राखेर चाहिँ देशको नाम चिनाउनलाई, देशको शान्ति समृद्धिको लागि अहिले हिँडिरहनु भएको छ।
हजुर, म हिँडिरहेको छु। एउटा घटना तपाईँको भएको थियो रसुवामा।
हजुर हजुर
एउटा बुढो बाउ तपाईँको भर्खर बाटो खनेको रहेछ, गाडी जाँदैन रहेछ।
हजुर हजुर
तपाईँको रसुवाबाट 4 किलोमिटर माथि डाँडामा एउटा बा आउनुभयो रहेछ मासु किन्नलाई।
हजुर हजुर
उहाँले भन्नुभयो, बुद्धिजीवी हुनुहुन्छ तपाईँ, यस्तो लफडा परेछ मेरो गाउँमा भन्नुभयो।
हजुर हजुर हजुर
त्यो गाउँमा म गएँ, के भएछ भने तपाईँको 3 महिना अगाडि, 3 महिना बिहे गरेको, 3 महिनापछि उसको भनौँ न बिहे गरेको उसको श्रीमान विदेश जानुभयो रहेछ।
हजुर
र उसका बुवा मम्मीले बुवाले त भन्नु मिल्दैन, मम्मीले चाहिँ 3 महिना भइसक्यो यसको कसको नासो बोकेर आएछ यसले, र उसले त नासो बोकाएर त गइसक्यो विदेश, कसको नासो बोकायो भन्दाखेरि अनि त्यहाँ गएर मैले छलफल गरेँ, ए आमा 3 महिना भइसक्यो बिहे गरेर नासो बसबाएर गइ जानु भइसक्यो, तपाईँले किन बुहारीलाई जक्काइ मुन्टाइ गर्नुहुन्छ?
हजुर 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 हजुर। हजुर। हजुर।
3 महिना तपाईँको नासो बसिसकेको छ भनेको गाउँको मान्छेहरू बोलाएर लिएर आउनुहोस् भन्दाखेरि 3 महिनामा तपाईँको नासो बस्दैन त, नासो बसेर अनि कसको भुँडी बोकेर आइस भनेर बुहारी चाहिँलाई च्याङच्याङ गरिरहेको।
हजुर। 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 हजुर।
अनि मैले गएर सम्झाइ बुझाइ गर्दाखेरि सबैलाई म सम्झाएर हिँड्छु।
हजुर। हजुर।
त्यहाँबाट बुहारी लास्टमा लु बुहारी मेरो गल्ती भएछ भनेर बुहारीलाई कुरा ढोक्नु पर्छ।
हजुर। त्यस्ता विकृतिहरूको विरुद्ध पनि हजुरले अभियान चलाउनु भएको छ।
म विरोध गर्छु, म जान्छु त्यस्तो पुलिस नपुग्ने ठाउँमा, प्रहरी नपुग्ने ठाउँमा म पुग्छु, ए पैदल हो नि त, त्यस्तोमा फर्स्याउनु पुग्छु म।
हजुर। हजुर। हजुर हो त्यस्तो। हजुर, त्यस्तो विकृति कुसंस्कारहरूको चाहिँ हजुरले चाहिँ त्यस्तो हुनु भएन, अन्त्य हुनु पऱ्यो भनेर चाहिँ आवाज उठाइरहनु भएको छ।
हजुर हजुर, म सबैलाई सम्झाएर हिँड्छु, त्यसको लागि त म पैदल यात्रा गरेको।
हजुर। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो युट्युब च्यानलमा गर्नुभयो।
हजुर। अनि मेरो एउटा तपाईँको जति मेरो दाजुभाइ चिन्नी छ मलाई, पैदल यात्री विक्रम लामा भन्ने, मेरो टिकटकमा, युट्युबमा, फेसबुकमा पैदल यात्रा विक्रम लामा गर्नेले सर्च गरिदियो भने मेरो भिडियोहरू पक्कै देख्नुहुन्छ भने उहाँहरूलाई धेरै धन्यवाद दिन्छु।
हजुर। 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 हजुर, म पनि अनुरोध गर्छु फेसबुकमा गएर टिकटकमा गएर चाहिँ विक्रम लामा सर्च गर्नुहोला, पैदल यात्री विक्रम लामा, उहाँलाई सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
हजुर, हजुर,
यति भन्दै हजुरसँग बिदा माग्न चाहेँ। धेरै धेरै धन्यवाद सर।
जय नेपाल।
जय नेपाल सर।